Hello everyone, this is Ranjit. Welcome back my YouTube channel. यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने don't forget to subscribe है। अनि आज चाहिँ म यहाँहरूको माझमा छुट्टै एउटा भिडियो लिएर फेरि पनि आएको छु। गाइज, आज चाहिँ म ढिँडो पकाउँदैछु। हामी नेपालीहरूको एकदमै फेभरेट डिस भन्नुपर्छ। अझ आफ्नो देश, आफ्नो घर परिवारदेखि टाढा जब हामी रहन्छौँ त्यसपछि हाम्रो ट्रेडिसनल फुडहरूको चाहिँ हामी एकदमै मिस गर्छौँ। त्यसैले आज मैले यहाँहरूको लागि पनि र मेरो आफ्नो लागि पनि ढिँडो पकाउँदैछु। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला है। Thank you. ढिँडोसँग खानुको लागि मैले आज मटन तयार गर्दैछु, जसको लागि सबैभन्दा पहिला यो प्याजलाई थोरै ब्राउन भइसकेपछि मैले मासु हाल्दैछु। मटनलाई चाहिँ राम्रोसँग पाक्न दिनुपर्छ। मटनलाई कलरको लागि मैले थोरै बेसार हाल्दैछु र यसलाई राम्रोसँग चलाउने। टेस्ट अनुसारको मैले नुन राखेँ र थोरै टेस्ट अनुसारको मटन मसला, अदुवा र लसुनको पेस्ट, मासुको स्मेलको लागि मैले कढीपत्ता राखेको छु र मैले गोलभेडा हालेँ। अब यसलाई राम्रोसँग पाक्न दिनुपर्छ, जुन ग्रेभीको लागि राम्रो हुन्छ। यसलाई राम्रोसँग पाकिसकेपछि अब मैले कलरको लागि काश्मीरी मिर्ची राखेको छु, ग्रिन चिल्ली पनि मैले राखेको छु। यसरी सम्पूर्ण सामानहरू हालिसकेपछि आजको लागि ढिँडोसँग खाना यो मटन रेडी भइसकेको छ। अब म नेपाली रायोको साग पकाउनको लागि तेल गरम गर्दैछु र त्यसमा गार्लिक पेस्ट हालेर यसलाई अलिकति ब्राउन गर्नेछु। यतिखेर लसुनको पेस्ट ब्राउन भइसकेको छ। अब म साग हाल्दैछु र यसलाई धेरै बेर पकाउन पनि पर्दैन। सागमा मैले अलिकति अदुवाको रस पनि हाल्छु, जसले चाहिँ अलिकति टेस्ट दिन्छ। साग चाहिँ रेडी भइसकेको छ यतिखेर। अब म ढेँडो पकाउन जाँदैछु। आवश्यक मात्रामा पानी लिने, यसलाई बोइल गरिसकेपछि थोरै सुजीको पिठो हाल्दैछु, किनकि मसँग आज मकैको च्याख्ला थिएन, त्यसैले मैले यो युज गर्दैछु। कोदोको पिठोले मात्र पनि ढेँडो तयार हुन्छ, तर गाउँघरमा हामीले च्याख्ला पनि मिसाउँछौँ र कोदोको पिठोले मात्र पनि ढेँडो तयार गर्छौँ। र यसरी सुजीलाई राम्रोसँग पकाउने, त्यसपछि हामीले कोदोको पिठो हालेर यसरी चलाउन सकिन्छ। यसरी चलाएन भने चाहिँ फेरि डल्ला पर्ने सम्भावना हुन्छ। र यसरी बिस्तारै हामीले ढेँडोलाई यसरी चलाउनुपर्छ, जसलाई हामीले हाम्रो भाषामा चाहिँ ओढाल्ने भनेर भन्छौँ। ढिँडोलाई यसरी राम्रोसँग ओढाल्न पर्छ, किनकि यसमा पिठोहरू हुन सक्छ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला। यदि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। र आजको यो ढिँडो तयार भइसकेको छ।
र अन्तमा हाम्रो ढिँडो चाहिँ रेडी भइसकेको छ र अब म पस्किँदैछु। अब हामी ढिँडो खानुको लागि तयारी छौँ र मसँग एकजना भाइ हुनुहुन्छ, चिरञ्जीवी भाइ। म उसलाई पनि सोध्नेछु कतिको टेस्टी भयो आजको खाना। टेस्ट गर्ने भाइ, ल कस्तो लाग्यो भन है।
ल दाइ, हस् त। एकदम मिठो छ दाइ, एकदम मिठो लाग्यो दाइ।